होस् या मास्टर्स होस् या अन्यहरूले जहाँ तपाईँ जे पढ्दै हुनुहुन्छ त्यो जोइन नगर्दै गर्दा तपाईँले पढ्नै पर्छ भन्ने बाध्यता थिएन। त्यो तपाईँको स्वइच्छा, तपाईँको विवेक, तपाईँले या विभिन्न बाध्यताहरूले गर्दा तपाईँले अध्ययन गर्न थाल्नु भएको छ। अध्ययन गर्न थालिसकेपछि हामीले बिचमा गएर हरेस खानु, बिचमा गएर मैले सक्दिनँ कि भन्नु, बिचमा गएर ओहो मेरो लागि त यो होइन रहेछ भन्नुले त्यति अर्थ त राख्दैन। किनभने पौडी खेल्नको लागि नदीमा हाम फालिसकेपछि, पोखरीमा हाम फालिसकेपछि बिचमा पुगेर म अब त सक्दिनँ भन्ने भने पानी पिएर मर्नुको त विकल्प छैन। भौतिक रूपमा तपाईँ यो लेभल अध्ययन गर्दै गर्दा, यो जे तपाईँले अध्ययन गर्दै हुनुहुन्छ यो अध्ययन गर्दै गर्दा भौतिक रूपमा तपाईँ म*र्नु त पर्दैन, तर तपाईँको जुन उद्देश्य छ, जुन लक्ष्य छ, जुन मोटिभको साथमा तपाईँले अध्ययन गर्न प्रारम्भ गर्नुभएको थियो, त्यो लक्ष्य, त्यो उद्देश्य, तपाईँको त्यो सपना, तपाईँको सपनासँग जोडिएको तपाईँको परिवारको सपना, तपाईँको आफन्तको सपना, तपाईँको साथीको सपना, सबैको सपना त मर्नेवाला छ। त्यो भएर तपाईँ आफ्नो भौतिक रूपमा भौतिक शरीर बचाएर आफ्नो सपना, आफ्नो लक्ष्य, आफ्नो सबै कुरा मार्न चाहनुहुन्छ भने ठिक छ, केही छैन। होइन भने 100% डेडिकेसन र मोटिभेसनको साथमा तपाईँले अध्ययन गर्नै पर्छ, त्यसको त कुनै विकल्प छैन।